हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो ब्लगमा। आज हामी कहाँ जाँदैछौँ सानो? स्कुल घुम्नु जाँदैछौँ भन न। म चाहिँ छोरोलाई एकछिन स्कुल घुमाउन जानु लागेको साथीहरू। अब उसलाई चाहिँ आज फेरि ज्वरो आएर अनि त्यही भएर ज्वरोमा हावा खानु लाने भनेर जानु लागेको। हेर्दै जानु होला। आज म समीरको स्कुल देखाउँछु। हस्, स्कुल देखाउँछु, हेर्नु होला भन न।
मम्मी, भिडियो बनाइदिनु तपाईँले ठिक होला।
हस्।
ए, यो त यहीँ पाइहाल्छ नि, भइहाल्छ फेरि गएपछि।
हामी चाहिँ स्कुल जाँदैछौँ। ऊ चाहिँ समीरको साथी। तिम्रो नाम के हो? सोमत हो? हजुर।
अलिकति म ठुलो भएँ भने एक्लै जान्छु।
ए, साथीसँग जाने है, दुवैजना है, एक्लै एक्लै है, मम्मी बिनै है। मम्मी जानु पर्छ नि त्यहाँबाट? पर्छ पर्दैन? पर्दैन? ए, गुड बोय।
बिरामी मान्छे चाहिँ पर्दैन होला।
ए, बिरामी मान्छेले पर्दैन होला?
बिरामी नभए त पर्छ मान्छे।
ए, तिमीलाई के भयो भन न। ए, स्कुल जानु मन लाग्छ लाग्दैन?
मन लाग्दैन।
लाग्दैन? किन?
अनि नाचेको के?
नाचेको चाहिँ हेर्नु मन लाग्छ। जेमजेम गरेको भन्नुपर्छ क्या, नाचेको भन्नु हुँदैन। एकछिन लगेर लिएर आउँ भनेर ज्वरो आएछ हावामा घुमाउनुसँग। लु जाउँ है। हजुर। ल ल ल, त्यसो भन्नु हुँदैन नि, जानुपर्छ नि। सुइँ सुइँ यहाँबाट चाहिँ समीरको स्कुल जाने बाटो लुक्ला माथि हो। माथि कुनामा जानुपर्छ स्कुल चाहिँ है सानो। स्कुल जाने बाटो चाहिँ यस्तो छ है साथीहरू। सबै अगाडि गइसक्यो है पासाङ। भाग्यो लाजले। ऊ चाहिँ हाम्रो दिदीको नानी हो। अब स्कुल पुग्नु आँट्यो, हामी चाहिँ ढिलो भयो जस्तो छ आज। तर घन्टी चाहिँ बजेको छैन। उयो माथि चाहिँ स्कुल, ऊ त्यो परदेखि माथि चाहिँ स्कुल है। ल ल ल। पासाङ हेलो गर न मोबाइलमा। भोलि तिम्रो मोबाइलमा हेर न तिम्रो भिडियो। ल है साथीहरू, हामी चाहिँ अब स्कुल आइपुग्यौँ। यो चाहिँ समीरको स्कुल हो। यहाँ चाहिँ नर्सरीदेखि 8 क्लाससम्म चाहिँ लुक्ला स्कुल हो यो चाहिँ। समीरको क्लास चाहिँ यहाँनिर थियो, अहिले चाहिँ बन्दै रहेछ। अहिले चाहिँ 10 बज्न अलिक टाइम बाँकी छ, हेर्दै जानु होला। अलिक देखाउने छु म, भरे ब्रेमज्याम पनि गरिन्छ। अहिले चाहिँ 10 बजेको छैन, तर घन्टी चाहिँ बजिसक्यो। यहाँ ब्रेमज्याम लाइन बसिँदैछ लुक्ला स्कुलमा। समीर चाहिँ अस्ति बिरामी हुनुभन्दा अगाडि खालि यतैतिर लाइन बसिन्थ्यो। अब खुट्टा त्यस्तो भएको छ, कहिले निको भएर लाइन बस्ने है सानो है। ल ल, यस्तो छ। यता पनि बनिँदैछ नयाँ बिल्डिङ। यता चाहिँ क्लासहरू हो।
Thank you for the national anthem. Holy School. Morning pray. Holy School, get ready for the morning prayer. 1, 2, 3, go. Ankita, Suman,
लाग्यो? लागेन? किन? खुट्टा निको भयो भने? ल साथीहरू, हामी चाहिँ अब स्कुल गएर घुमेर पनि आइसक्यौँ। गर्मी थियो अनि भिडियो पनि लास्टको चाहिँ भिडियो खिचेन। अनि अस्ति हाम्रो छोरोको चाहिँ के भन्छ त्यही खुट्टा फ्र्याक्चर भएपछि रिपोर्ट लगेर सरलाई चाहिँ अब छुट्टी दिनु, हाजिर गरिन्छ क्या त्यही उँधो। पहिला अब हामी पढ्दा अब अरू स्कुलमा चाहिँ अनि फेरि पछि हाजिर पुगेन भने फेल भइहाल्छ अनि एक वर्ष खेरो जान्छ। अनि हाजिर चाहिँ गर्नु है सर, बिदा दिनु भनेको थियो। अनि ल भन्नुभएको थियो सरले, बिदै दिनु भएन सर, दिक्क लागिरहेको छ अहिले। पछि हाजिर पुगेन भने चाहिँ के गर्ने होला जस्तो भइरहेछ। धेरै भइसक्यो, अब महिना दिन बढी भइसक्यो अनि स्कुल छुटेको। अब स्कुलमै खुट्टा फ्र्याक्चर भएको, अब घरमा भए त ठिकै हाजिर पनि नगर्दा हुन्थ्यो, क्लासमै खुट्टा फ्र्याक्चर भएको छ उसको चाहिँ। केही छैन, अब हाजिर पुगे नि नपुगे नि छर्यौँ। अनि सो साथीहरू, आजको भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला अनि अरू भ्लग पनि हेरिदिनु होला। सब्सक्राइब नगर्नु भएकोहरूले पनि सब्सक्राइब गरेर साथ दिनुहोला, माया गर्नुहोला भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। बाई।